कुरा पर्यटन नीति, पर्यटन नीतिपछि बन्ने पर्यटन ऐन र योसँग सम्बन्धित अरू ऐनहरू, अरू थुप्रै निकायका हाम्रा गठन आदेशबाट मात्रै चलेका निकायहरू छन्। यो गठन आदेश जतिबाट चलेकालाई हामीले ऐन बनाऊँ भन्ने त्यो कोसिस पनि गरिरहेका छौँ। कतिपय निकायहरू हिजोको दिनमा क्याबिनेटले चाहिँ कुरै अब के भएको, कसको छलफल भएको हो, मर्ज गर्न नपर्ने निकाय पनि मर्ज हुनुपर्छ भनिदिएको कारणले ऐन बनाउने ठाउँमा केही जटिलता भएको छ। हामी स्पष्ट छौँ, क्याबिनेटलाई पनि हामी भन्न सक्छौँ, प्रधानमन्त्रीज्यूलाई पनि हामी भन्न सक्छौँ, मर्ज हुँदैनन् ती निकायहरू। तिनीहरूको किन नेचर बेग्लै बेग्लै छ, तिनीहरूको चाहिँ कार्यक्षेत्र बेग्लै बेग्लै छ, तिनलाई अलग अलग ऐन बनाएरै अलग अलग किसिमले हामी चलाउँछौँ। कतिपय निकायका सन्दर्भमा त्यो देखिएको छ। यो हाम्रो पशुपति विकास कोष, त्यसलाई हामीले केवल नेपालको होइन कि यो संसारभरिकै एउटा सफ्ट पावरकै रूपमा विशेष गरी हिन्दूहरूको चाहिँ एउटा ठुलो गन्तव्यको। अस्ति हामी बिहान गएको बेला म 2-3 दिन गएँ, यो बिचमा 90% भन्दा बढी भारतीयहरू आउनुहुँदो रहेछ बिहानपल्ट, त्यहाँ लाइन लाग्ने गरी। हामी नेपालीहरू अब धेरै लाइन नलाग्ने, उहाँहरू आएपछि लाइन लाग्नै पर्यो, दर्शन गर्नै पर्यो। 90% भन्दा बढी भारतीयहरू आउने गर्नुहुन्छ, विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ। त्यसै गरी लुम्बिनीको हकमा चाहिँ अब धेरैले के भन्नुभएको छ भने लुम्बिनीबाट भैरवाबाट सिधा बुद्धिस्ट कन्ट्रीहरूमा फ्लाइटहरू सञ्चालन होस् भन्ने धेरैको चाहना छ। कम्बोडियामा होस्, भियतनाममा होस्, थाइल्यान्डमा होस्, जापानमा होस्, बिचमा केही ठाउँबाट चल्यो पनि तर त्यो दिगो हुन सकेन। हामीले अलि समय आफ्नै नेपाल एयरलाइन्स सबल भइदियो, एउटा न्यारो बडीलाई थपक्कै त्यहाँ राख्न सकियो भने 2 महिना, 3 महिना, 4 महिना, 6 महिना नचलोस् केही छैन, तर त्यो ठाउँका मान्छेले सिधा भैरवाको गन्तव्य थाहा पाउनुभयो भने त्यो चल्न थाल्छ। त्यो किसिमले त्यो कोणबाट पनि हामीले सोचिरहेका छौँ। जानकी मन्दिर जनकपुर क्षेत्र, बृहत्तर जनकपुर क्षेत्रलाई पनि सबल बनाउन सकियो भनेदेखि आगामी दिनमा यो क्षेत्रको सम्भावना बढ्छ। यी सबै विषयलाई यही आलोकमा हामीले पर्यटन नीति ल्याउन कोसिस गरेका छौँ। पर्यटन नीति लाई एक प्रकारले यो सबै विषयलाई न्याय हुने गरी यो तय गरेका छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसमा यहाँहरूको सहभागिता यो निर्माणका क्रममा पनि छ, यसलाई कार्यान्वयन गर्ने क्रममा पनि यहाँहरूको यस्तै सक्रिय उत्साहपूर्ण सहभागिता रहन्छ भन्ने कुरा म ठान्छु।